भाषामा, होइन, अङ्ग्रेजीमा बोल्दा फ्युचर पर्फेक्ट टेन्सलाई कसरी प्रयोग गर्ने? अङ्ग्रेजीमा बोल्दा, भाषामा हामीले बोल्दा, अङ्ग्रेजीमा बोल्दा फ्युचर पर्फेक्ट टेन्सलाई कसरी प्रयोग गर्ने? पहिला तपाईँले के बुझ्नुहोस् भने फ्युचर पर्फेक्ट टेन्सलाई नेपालीमा हामी पूर्ण भविष्यकाल भन्छौँ। र यस्तो वाक्यले के देखाउँछ भने भविष्यमा कुनै पनि कुरा भएको हुनेछ भन्ने देखाउँछ, होइन? नेपालीमा बोल्दा वाक्यको अन्त्यमा एको नेछु, एका नेछौँ, एकी नेछिन्, एका नेछन् इत्यादि आउँछ। काम भविष्यमा भएको हुनेछ, यस्तो भएको हुनेछ, त्यस्तो भएको हुनेछ, यस्तो गरेको हुनेछु, त्यस्तो गरेको हुनेछु, उसले यस्तो गरेको हुनेछ, उसले त्यस्तो गरेको हुनेछ भन्ने देखाउँछ। कुनै पनि काम भविष्यमा कुनै समयमा पुरा भएको हुनेछ, कुनै पनि काम भविष्यमा पुरा भएको हुनेछ। हामीले बोल्दाखेरि के बुझ्नु पर्यो भने कुनै पनि तपाईँले आफूले गर्नुभएको हुनेछ अथवा अरू कसैले गरेको हुनेछ, होइन? Try to understand my point. We use future perfect tense to talk about an action that will be completed before a specific time in the future. I try to understand my point. You are studying about future perfect tense. You should understand that we use future perfect tense to talk about an action that will be completed before a specific time in the future.
Yes.
नेपालीमा बोल्दा वाक्यको अन्त्यमा एको नेछु, एका नेछौँ, एकी नेछिन्, एका नेछन् इत्यादि आउँछ। जस्तै मैले 5 बजेसम्म त्यो काम पुरा गरेको हुनेछु। ल भन्नुहोस् त, मैले 5 बजेसम्म त्यो काम पुरा गरेको हुनेछु।
पुरा गरेको हुन्छ। I will have done that work. I will have done that work.
Completed. I will have completed.
I will I will have completed that work for 5 o'clock.
Okay. That work by 5.
By 5 o'clock. Yes, sir.
मैले 5 बजेसम्म त्यो काम पुरा गरेको हुनेछु।
सम्म हुनेछु।
नेपालीमा बोल्दा वाक्यको अन्त्यमा एको नेछु, एका नेछौँ, एकी नेछिन् इत्यादि आउँछ। कुनै पनि कुरा भविष्यमा पुरा भएको हुनेछ, कुनै समयमा पुरा भएको हुनेछ भनेर भाषामा हामीले बोल्दा फ्युचर पर्फेक्ट टेन्सको प्रयोग हुन्छ, जसलाई हामीले नेपालीमा पूर्ण भविष्यकाल भन्छौँ।
आउँछ।
र यस्तो टेन्सको यो पार्टले के देखाउँछ भने it shows that an action will be completed, an action will be completed before a specific time in the future. I try to understand my point. Okay.
Yes, sir.
ल तपाईँले वाक्यहरू बनाउनु पर्यो। हामी उसलाई भेटेको हुनेछौँ, हामीहरूले उसलाई भेटेको हुनेछौँ।
हजुर। We will have met him.
We will have met him. हामीहरूले उसलाई भेटेको हुनेछौँ। उसले नयाँ मोबाइल किनेको हुनेछ।
He will have bought a new mobile.
He will have bought a new mobile.
New mobile.
Okay. उसले नयाँ मोबाइल किनेको हुनेछ। ओके, यस्तो गरेको हुनेछ, यस्तो गरेको हुनेछु। भोलिसम्म उनीहरू भोलिसम्म यहाँ आएका हुनेछन्। ल, भोलिसम्म भन्दा बाईको प्रयोग हुन्छ है, डेडलाइन।
हस् हस्, हजुर sir. They will have arrived.
They will have come here. उनीहरू यहाँ आएका, भोलिसम्म यहाँ आएका हुनेछन्।
They will have
They will have come here by
they will have come here by tomorrow.
By tomorrow. They will have come here by tomorrow.
Tomorrow.
Okay, उनीहरू भोलिसम्म यहाँ आएका हुनेछन्। अर्को हप्तासम्म भन्दा के भन्ने? अर्को हप्तासम्म।
Next week. By next week.
मैले अर्को हप्तासम्म त्यो काम गरेको हुनेछु।
I will have गरेको, I will have finished that work by next week.
Yeah. I will have done that work by next week.
Next week.
Okay, यसरी यो समयसम्म यस्तो गरेको हुनेछु, यस्तो गरेको हुनेछु भनेर भाषामा बोल्दा हामीले वाक्य बनाउँदाखेरि यसरी प्रयोग गर्ने। उसले यो काम गरेको हुनेछ, त्यो काम गरेको हुनेछ, होइन, यसरी प्रयोग गर्ने, होइन?
Yes, sir.
रामले नयाँ कविता लेखेको हुनेछ। रामले भोलि बिहानसम्म नयाँ कविता लेखेको हुनेछ।
Ram will have written a story by tomorrow morning.
Ram will have written a story
A story by tomorrow morning.
भोलि बिहानसम्म।
हजुर।
रामले भोलि बिहानसम्म नयाँ कथा लेखेको हुनेछ। अहिले हामी बेसिक क्लासमा, स्पेसल क्लासमा, एकजनाले मात्र पढ्ने क्लासमा फ्युचर पर्फेक्ट टेन्स पढ्दैछौँ। Try to understand my point. We use future perfect tense to talk about an action that will be completed before a specific time in the future. नेपालीमा यसलाई हामीले पूर्ण भविष्यकाल भन्छौँ। नेपालीमा बोल्दा, हामीले हाम्रो भाषामा बोल्दा, नेपाली भाषामा बोल्दा, हाम्रो भाषामा बोल्दा वाक्यको अन्त्यमा एको नेछु, एका नेछौँ, एकी नेछिन्, एका नेछन् इत्यादि आउँछ। र भविष्यमा कुनै पनि कुरा कुनै सर्टेन टाइमसम्म पुरा भएको हुनेछ भन्ने प्रसङ्गलाई हामीले ल्याउँदाखेरि चाहिँ फ्युचर पर्फेक्ट टेन्सको प्रयोग गर्नुपर्छ। यसरी प्रयोग गर्नुपर्छ। यस्तो गरेको हुनेछु, यस्तो गरेको हुनेछु, यो गरेको हुनेछु, त्यो गरेको हुनेछु भन्ने सेन्समा हामीले यसरी प्रयोग गर्नु पर्यो है। ओके।
हजुर।
अब ऊ आउनुभन्दा अब यहाँ तपाईँलाई केही कुराहरू, केही टाइम वर्ड्सहरू, कमन टाइम वर्ड्सहरू पनि सिकाउँछु है त। केही कमन टाइम वर्ड्सहरू तपाईँले जान्नै पर्ने हुन्छ क्या।
Okay sir.
Common time वर्ड्सहरू जुन तपाईँले एकदम बढी प्रयोग गर्नुहुन्छ, कमन टाइम वर्ड्स है, जुन तपाईँले फ्युचर पर्फेक्ट टेन्समा एकदमै बढी प्रयोग गर्ने है र तपाईँले जान्नै पर्ने टाइम वर्ड्सहरू, जस्तै भोलिसम्म भन्दा के भन्ने?
By tomorrow.
By tomorrow. अर्को हप्तासम्म भन्नु पर्यो भने?
By next week.
By next week. Good. मैले अर्को हप्तासम्म कार किनेको हुनेछु। ल भन्नुहोस् त। मैले अर्को car
I I will have bought I will have bought a car by next week.
I will have bought a car by next week. I will have bought a car by next week.
Next week.
या मैले अर्को हप्तासम्म कार किनेको हुनेछु। अर्को हप्तासम्म होइन, 5 बजेसम्म भन्नु पर्यो हजुरले, 5 बजेसम्म।
By the next, हजुर। भनेपछि I will have done that, I will have done that work by 5 o'clock.
By 5 By 5 PM. 5 बजेसम्म भन्दा बाई 5 PM।
By 5 PM.
ऊ आउनु अघि भन्छौँ नि हामी, ऊ आउनु अघि। जस्तै यहाँ हेर्नुहोस् है, हामीले फ्युचर पर्फेक्ट टेन्समा सिम्पल प्रेजेन्ट टेन्सको एउटा सानो टुक्रा हेरौँ है त। यहाँ देखाउँदा, समय देखाउँदा बिफोर बोर्डमा हेर्नुहोस् त, बिफोर he comes, ऊ आउनु अघि होइन, यहाँ हेर्नुहोस् त, बिफोर he comes, ऊ आउनु अघि भन्दा भन्दा हामीले के भन्ने?
हजुर। Before he comes. हजुर।
Before he comes. र यसलाई एउटा वाक्यमा लैजाउँ, जस्तै ऊ आउनु अघि मैले यो काम गरेको हुनेछु।
हजुर। Before he comes, I will have do that work.
Yeah, I will have done that work before he comes.
हजुर हजुर हजुर।
होइन, मैले त्यो काम गरेको हुनेछु।
हजुर।
I will have
I will have done that work before he comes.
done that work before he comes.
He comes.
ऊ आउनु अघि मैले त्यो काम गरेको,
अघि म त्यो काम गरेको हुनेछु।
ऊ आउनु अघि मैले त्यो काम गरेको हुनेछु।
हुनेछु। Yes sir.
Okay, यस्तो गर्नु अघि यस्तो गरेको हुनेछु, यो गर्नु अघि त्यो गरेको। अब जस्तै उसले मलाई फोन गर्नु अघि, उसले हामीहरूलाई फोन गर्नु अघि हामीहरू त्यहाँ पुगेका हुनेछौँ। ल भन्नुहोस् त, we will
We will have reached there before he there before he called us.
we will have reached there before he calls. Okay, उसले हामीहरूलाई फोन गर्नु अघि हामीहरू त्यहाँ पुगेका हुने।
He calls us before he simple future.
Before plus simple present है, before plus simple present.
Yes, sir. He calls us.
So could you speak one sentence?
I will have cleaned the room before he comes here.
Yeah, that's good.
Uh, uh,
Okay.
he will have played football before I call him.
You will have played. जस्तै तपाईँले बाबा अफिसबाट आउनु अघि, हेर्नुहोस् है त प्रसङ्ग, बाबा अफिसबाट आउनु अघि मैले कोठा सफा गरेको हुनेछु।
हजुर।
ल भन्नुहोस् त, I will have
I will have, हजुर, I will have clean the room before father come from office.
Yeah, before father
Before father come from office.
comes from office.
Father comes from office. Yes, sir.
बाबा अफिसबाट आउनु अघि मैले कोठा सफा गरेको हुनेछु। बाबा अफिसबाट आउनु अघि, सिम्पल प्रेजेन्टको कन्सेप्ट हो क्या सर यो, बुझ्नुभयो नि?
आउनु अघि। हजुर हजुर सर।
तपाईँले के बुझ्नु भने यसरी हामीले टाइम वर्डको रूपमा बिफोर प्लस सिम्पल प्रेजेन्ट, यसलाई हामीले यस्तो हुनु अघि यस्तो भएको हुनेछ भनेर भविष्यमा बोल्दाखेरि हामी प्रयोग गर्न सक्छौँ। ओके, यो पनि टाइम वर्डमा हामी राख्नु पर्यो। यो वर्षको अन्त्यसम्म भन्नु पर्यो। ल, यो वर्षको अन्तिमसम्म अथवा अन्त्यसम्म भन्दा कसरी भन्ने ल?
लास्ट इयर होइन sir?
By the end, okay, by the end, okay, by the end of this year.
हजुर। By the By the end of this year. Yes, sir.
यो वर्षको अन्तिमसम्म, त्यस बेलासम्म।
By the end of this year.
ओके, त्यस बेलासम्म यो टाइम वर्ड हो क्या एउटा युज त्यस बेलासम्म।
हजुर। By the time.
त्यस बेलासम्म भन्दा के भन्ने?
By the time.
By then भन्ने। त्यस बेलासम्म है, बाई then.
By then. Yes.
त्यस बेलासम्म।
By then. By then. त्यस बेलासम्म, by then.
है, by then. I will have waited for you by then. मैले तिमीलाई त्यस बेलासम्म पर्खेको हुनेछु। I will have waited for you by then.
By then. Yes, sir.
तिमीलाई त्यस बेलासम्म पर्खेको हुनेछु। ओके, बाई then, त्यस बेलासम्म। यो टाइम वर्ड्सहरू जान्नै पर्छ है, एकदम सिक्नै पर्छ, जान्नै पर्छ।
हजुर।
ओके, नम्बर 7, यहाँ हेर्नुहोस् त। जस्तै ऊ आउने बेलासम्म, यस्तो गर्ने बेलासम्म, त्यस्तो गर्ने बेलासम्म भनेर भन्छौँ नि हामी। By the time plus simple present यो प्रयोग गर्नुपर्छ।
हजुर।
बोर्डमा हेर्नुहोस् त, by the time plus simple present. Okay, यस्तो हुने बेलासम्म।
यस्तो हुने बेलासम्म।
जस्तै यहाँ एउटा म सेन्टेन्स लेख्छु, ऊ आइपुग्ने बेलासम्म हामीहरूले यो काम सकेका हुनेछौँ। ऊ आइपुग्ने बेलासम्म हामीहरूले यो काम सकेका हुनेछौँ। We will have
We will have finished that work, this work by the before by the time
this work by the time by the time ऊ आइपुग्ने बेलासम्म he arrives.
He arrives.
He arrives by the time he arrives.
He arrives. Yes, he arrives.
ऊ आइपुग्ने बेलासम्म हामीले सकेका हुनेछौँ।
By the time he arrives. Yes, sir.
Yeah, okay, by the time. तपाईँले यो एकदम बढी प्रयोग, यो बेलासम्म, यो यस्तो हुने बेलासम्म, त्यस्तो हुने बेलासम्म भनेर भन्दा हामीले प्रयोग गर्ने by the time.
By the time.
फ्युचरमा है।
हजुर।
सिम्पल प्रेजेन्टको कन्सेप्टमा आयो नि त। तिमी उठ्दासम्म म अफिसको लागि निस्किसकेको हुनेछु। तिमी उठ्दासम्म, हेर्नुहोस् है, यहाँ अगाडि पनि लेख्न मिल्छ, by the time.
हजुर। By the time
By the time you, ल,
you wake up.
By the time you wake up.
Wake up.
तिमी तिमी उठ्दासम्म म अफिसको लागि निस्केको हुनेछु।
Wake up.
I will have left for
I will have leave leave left for the office.
I will have left for Work. Okay, म कामको लागि निस्केको हुनेछु।
For work. For work.
By the time, यसरी अगाडि पनि लेख्नु मिल्छ, by the time plus simple present. ऊ आइपुग्ने बेलासम्म हामीहरूले खाना खाइसकेका हुनेछौँ अथवा उसले मलाई फोन गर्ने बेलासम्म मैले गृह कार्य सकेको हुनेछु। ल भन्नुहोस् त।
By the time he called us, he called me.
By the time
By the time he called me,
he calls, okay, उसले मलाई फोन गर्ने बेलासम्म, by the time he calls me,
he called me, calls me.
I will have I will have
I will have gone to. I will have
done my homework.
Done my homework. Yes, sir.
I will have done my homework. By the time he calls me, I will have done my homework. उसले मलाई कल गर्ने बेलासम्म मैले यस्तो गरेको हुनेछु। अब बाई the टाइमको पछाडि सिम्पल प्रेजेन्ट आउनै पर्छ है।
हजुर।
यहाँ हेर्नुहोस्, यो रुल हो। यस्तो हुने बेलासम्म, यो बेलासम्म यस्तो गरेको हुनेछु भन्ने सेन्समा यो कमन टाइम वर्ड्सहरूमा बाई the time पनि पर्छ। यसलाई हामीले फ्युचर पर्फेक्ट टेन्समा यसरी प्रयोग गर्नुपर्छ, बाई the time, होइन? ओके, अब कहिलेकाहीँ हामी पिरियडको कुरा गर्छौँ नि सर, जस्तै नम्बर 7सम्म गऱ्यौँ हामीले, नम्बर 8मा पनि हेरौँ, जस्तै अरू टाइमहरू पनि हामी जान्नुपर्छ पिरियडको कुरा के।
हजुर।
जस्तै पिरियड भन्ने कस्तो भने यति समयमा भन्छौँ बोल्दाखेरि, जस्तै मैले भने 2 घन्टामा, इन 2 आवर्स, ओके, 2 घन्टामा भने। अब तपाईँले वाक्य बनाउनु पर्यो, मैले तिमीलाई 2 घन्टामा भेटेको हुनेछु।
I will have met you in 2 hours.
Good. I will have met you. I will have met you in 2 hours.
You, I will have met you in 2 hours.
Okay. मैले तिमीलाई 2 घन्टामा, पिरियड्सको कुरा आइरहेको छ क्या, यति समय अवधिमा के, 2 घन्टामा मैले तिमीलाई भेटेको हुनेछु।
दुई घन्टामा। हजुर हजुर हजुर। एकछिन।
In plus period of time, बुझ्नुभयो नि? यदि समयमा, यो समयमा, त्यो समय, यदि अवधि देखाउने कि यति समयमा त्यति समयमा भनेर भन्दा 2 महिनामा, 2 हप्तामा, 2 मिनटमा, होइन?
2 मिनटमा। हजुर।
होइन, 2 हप्तामा, एक हप्तामा, इन अ विक, एक हप्तामा, मैले एक हप्तामा बाइक किनेको हुनेछु अथवा रामले एक हप्तामा बाइक किनेको हुनेछ र भनौँ।
Ram will have bought a bike in 2 weeks.
Ram will have bought a bike in a week, होइन, एक हप्तामा।
In two weeks. हजुर हजुर, ए इन अ विक्स।
यो भनेको कस्तो भने नि, in plus period of time के, समयको अवधि, 2 घन्टामा, 1 घन्टामा, 2 दिनमा, होइन, एक दिन तपाईँले बोल्दाखेरि यसरी प्रयोग गर्नु, 3 दिनमा, इन 3 डेज, 5 घन्टामा, एक घन्टामा, होइन, जति भन्नुहोस्,
हजुर। In three, in five days. In one hour, in an hour.
Period of time. यति समयमा मैले यस्तो गरेको हुनेछु, यो time word, you have to understand this time word, okay? यो समयमा मैले यस्तो गरेको हुनेछु।
Yes. हुनेछु।
इन। अर्को आइतबारसम्म भन्नुहोस् त ल, कसरी भन्नुहुन्छ अर्को आइतबारसम्म?
अर्को by on Sunday, by Sunday.
By next,
A by next Sunday.
अर्को आइतबारसम्म। यसरी हामीले फ्युचरमा, फ्युचर पर्फेक्ट टेन्समा यी कमन टाइम वर्ड्सहरू हामीले प्रयोग गर्न जान्नु पर्यो है। नेपालीमा बोल्दा वाक्यको अन्त्यमा एको नेछु, एका नेछौँ, एकी नेछिन्, एका नेछन् इत्यादि आउँछ।
By next
र यस्तो वाक्यले भाषामा के देखाउँछ भने कुनै पनि काम कुनै समयमा पुरा भएको हुनेछ भन्ने देखाउँछ। This is what you have to understand. Try to understand my point. We use future perfect tense to talk about an action that will be completed in the future. That will be completed in the future. There is a structure: subject plus shall, will plus have, past participle form of verb, V3 plus object, हैन? नेपालीमा हामीले हाम्रो भाषामा बोल्दा, अहिले हामी इङ्ग्लिस सिकिरहेको होइन, भाषा सिकिरहेको हो। हामीले हाम्रो भाषामा बोल्दा यस्तो गरेको हुनेछु, त्यस्तो गरेको हुनेछु भन्छौँ नि। हो, भविष्यमा मैले यो गरेको हुनेछु, त्यो गरेको हुनेछु भनेर भन्दा हामीले चाहिँ फ्युचर पर्फेक्ट टेन्सको प्रयोग गर्नुपर्छ। We have to use future perfect tense when we describe an action that will be completed before a specific time in the future or that will be done in the future. This is what you have to understand. अब नेगेटिभमा हामी के गर्छौँ? नटको प्रयोग गर्छौँ। यस्तो गरेको हुने छैन, मैले यो गरेको हुने छैन, त्यो गरेको हुने छैन, यसो गरेको हुने छैन, म त्यहाँ आएको हुने छैन, मैले उसलाई भेटेको हुने छैन।
छैन।
ल। ल, रामले कथा लेखेको हुने छैन,
छैन हजुर।
होइन?
I will not have gone there, होइन सर?
मैले त्यहाँ 5 बजेसम्म काम गरेको हुने छैन। ल भन्नुहोस् त, मैले त्यहाँ भोलि 5 बजे अथवा मैले 5 बजेसम्म त्यहाँ काम गरेको हुने छैन।
भनेपछि काम गरेको हुने छैन। I will not have, I will not have work.
I won't have. Okay, you can say will not also, no problem. Okay.
हजुर।
I will not have worked there
Work there by 5 o'clock.
by 5 o'clock, होइन?
हजुर।
मैले त्यहाँ 5 बजेसम्म काम गरेको छ।
गरेको हुने छैन।
उसले अर्को आइतबारसम्म, ऊ अर्को आइतबारसम्म काठमाडौँमा बसेको हुने छैन। ऊ अर्को आइतबारसम्म।
He won't have lived in Kathmandu by next Sunday.
You won't have. Good. You won't have lived in Kathmandu. Okay.
In Kathmandu by next Sunday.
By next Sunday, होइन? अर्को आइतबारसम्म।
हजुर।
By
Next Sunday.
By next Sunday.
Sunday.
ऊ अर्को आइतबारसम्म काठमाडौँमा बसेको हुने छैन।
बसेको हुने छैन।
ऊ अर्को आइतबारसम्म काठमाडौँमा बसेको हुने छैन। तिमी आउने बेलासम्म मैले तिमीलाई पर्खेको हुने छैन। ल, by the time you arrive, तिमी आइपुगुन्जेल
हजुर। By the time you arrived,
By the time तिमी I by the time, okay.
अनि सर, सबै सेन्टेन्स के अरे सर पछिको?
तिमी आउने बेलासम्म मैले तिमीलाई पर्खेको हुने छैन।
ए, पर्खेको हुने छैन। By the time you arrive, I won't I won't have wait के अरे Waited for you.
Okay. Waited for you. Okay, won't भन्न मिल्छ, हामीले will not पनि लेख्न मिल्छ है।
हजुर।
वन्ट भन्न मिल्छ will नटलाई सर्टमा बोल्दा। By the time you arrive, I will not have waited for you. I won't have waited for you.
You For you.
It's okay, it's okay. मैले एक घन्टामा यो काम, 2 घन्टामा यो काम पुरा गरेको हुने छैन। मलाई गाह्रो छ। मैले 2 घन्टामा यो काम पुरा गरेको हुने
पुरा गरेको हुने छैन मैले 2 घन्टामा, होइन सर? भनेपछि I won't have done that work.
पुरा गरेको, I won't have completed this work.
I won't have completed that this work in 2 hours.
This work 2 घन्टामा, in 2 hours.
In 2 hours.
2 घन्टामा मैले यो काम पुरा गरेको हुने छैन। ओके, नेगेटिभमा we have to use not in negative, like यस्तो गरेको हुने छैन, त्यस्तो गरेको हुने छैन। नेपालीमा बोल्दा वाक्यको अन्त्यमा एको नेछु, एका नेछौँ, एकी नेछिन् आउँछ। अहिले हामीले भाषा सिकिरहेको हो है। हामीले basic English language course nursery कक्षा पढ्दैछौँ अङ्ग्रेजी भाषाको। त्यहाँनिर हामीले पूर्ण भविष्यकाल अर्थात् फ्युचर पर्फेक्ट टेन्स पढ्दैछौँ र अत्यन्तै सजिलो तरिकाले पढ्दैछौँ।
हजुर।
नेपालीमा बोल्दा वाक्यको अन्त्यमा एको नेछु, एका नेछौँ, एकी नेछिन् इत्यादि आउँछ। अहिले तपाईँले के गर्नुभयो? पोजिटिभ अफर्मेटिभ सेन्टेन्स र नेगेटिभ सेन्टेन्स सिक्नुभयो। अब तपाईँले प्रश्न पनि त गर्नु पर्यो नि त अरूलाई।
हजुर।
के तिमीले यस्तो गरेको हुनेछौ, त्यस्तो गरेको हुनेछौ, के तिमी त्यहाँ गएको हुनेछौ, के तिमीले उसलाई भेटेको हुनेछौ, के उसले कथा लेखेको हुनेछ, के ऊ त्यहाँ आएको हुनेछ, होइन? तपाईँले प्रश्न गर्नु पर्यो, सोध्नु पर्यो कसैलाई।
हजुर।
ओके, होइन, के तिमीले त्यो काम गरेको हुनेछौ?
हजुर।
जस्तै तपाईँले will, shall, subject, have, verb three, होइन? के तिमीले त्यो काम गरेको हुनेछौ, के तिमीले त्यो काम, will you have, okay, will you have done that work?
हजुर।
के तिमीले त्यो काम गरेको हुनेछौ? Will you have done that work? है, अर्को हप्तासम्म, बाई नेक्स्ट विक। ल, के तिमीले अर्को हप्तासम्म त्यो काम गरेको हुनेछौ? By next week.
By next week.
You have done that work by next week. के तिमीले अर्को हप्तासम्म त्यो काम गरेको हुनेछौ? होइन, पछि तपाईँले रेकर्डिङ भिडियो हेर्दाखेरि तपाईँलाई आनन्द आउँछ क्या, होइन सर?
हजुर। हजुर, एकदम हजुर।
मलाई कतिपय विद्यार्थीले भन्नुहुन्छ कि सरकै किताब छ, सरले पढाएको लाइभ भिडियो आउँछ, अनि सरकै क्लास लाइभ लिनु पाइन्छ, अनि नसिकेर कहाँ सिकिन्छ र? यहाँ नसिकेको कहीँ पनि सिकिन्न। हुन त अरू ठाउँमा पनि सिकिन्छ, अरू टिचरहरूले पनि राम्रो पढाउनुहुन्छ, होइन?
हजुर। हजुर।
सबैको आफ्नो आफ्नो टेक्निक हुन्छ, तर यहाँ चाहिँ सबैभन्दा सजिलो तरिकाले सिकाइन्छ क्या।
हजुर हजुर।
एकदमै इजी वेमा, नाम नै काफी छ नि, इजी वे।
हजुर।
ओके, ल हेर्नु, will you have done that work by next week? अब तपाईँले सोध्नु पर्यो, साथीलाई सोध्नु पर्यो।
नेक्स्ट।
Could you please try?
Will
के उसले तिमीलाई एक घन्टामा भेटेको हुनेछ भन्नुहोस् त ल।
के उसले तिमीलाई will he have met him in two hours?
An hour. Okay.
In 2 hours.
Okay, 2 घन्टा। Okay, will he have met you?
Met him, met you.
Will he have met you in
2 hours.
In 2 hours. Okay, के उसले तिमीलाई 2 घन्टामा भेटेको हुनेछ?
Will she have clean the room?
के उनले कोठा सफा गरेको हुनेछन्? Will she have
Clean the room In 10 minutes.
have clean the room? In, okay, by in 10 minutes भन्न मिल्यो सर, 10 मिनटमा भन्न मिल्यो।
हजुर। हजुर।
इन 2 मिनट्स भन्न नि मिल्यो।
हजुर।
होइन, बाई 5 ओ क्लक
3 मिनट्स भयो अथवा बाई 5 o'clock भन्न नि मिल्यो होइन सर?
मिल्यो। टाइम अघि मैले सिकाएको सबै तपाईँले युज गर्न मिल्यो, होइन, तपाईँले युज गर्न मिल्यो, it's okay.
बाई 5। हजुर हजुर। हजुर।
ल, could you please try some sentences?
They will have sung a song.
Will they have?
Will they have sung a song on the stage at tonight?
Yeah, good. On the stage tonight, on the stage tonight, it's okay.
At tonight.
It's okay.
अनि
Yes, you will have sung a song on the stage.
Stage, yes sir.
के उसले यस्तो गरेको हुनेछ?
Yes sir.
के उनीहरू यहाँ आएका हुनेछन्? के उनीहरू 2 घन्टामा यहाँ आएका हुनेछन् अथवा के उनीहरू 2 बजेसम्म यहाँ आएका हुनेछन्? ल भन्नुहोस् त, के उनीहरू 2 बजेसम्म यहाँ आएका हुनेछन्?
के उनीहरू 2 बजेसम्म हजुर हजुर, will they have come here
Will they have by 2 p.m.? Okay.
by 2 hours, two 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 P By 2 PM, yes sir.
By 2 o'clock is also correct. By 2. के उनीहरू 2 बजेसम्म यहाँ आएका हुनेछन्?
हुनेछन्।
आएका हुनेछन्। Yes, they will have by.
Yes, they will have, yes sir.
So, तपाईँले सोध्नु पर्यो क्या, अरूलाई प्रश्न गर्ने। अब साथीलाई तपाईँले सोधिहाल्नुहुन्छ, के तिमी भोलि अफिस गएको हुनेछौ? के तिमी भोलि अफिस गएको?
हजुर, will you gone to office tomorrow?
Good.
By tomorrow?
Will you have, होइन, भोलि गएको हुने, will you have gone to office tomorrow?
Will you have By tomorrow?
भाइ चाहिएन नि सर, भोलिसम्म भनेको होइन नि त, भोलि मात्रै हो नि त टाइम हो।
ए भोलिसम्म, भोलि जान्छ हजुर हजुर।
Will you have gone to office
हजुर, अफिस।
tomorrow? भोलिसम्म भन्नु पर्यो भने बाइकको प्रयोग गर्ने हो नि त, डेडलाइन देखाउनु होइन।
हजुर।
You have gone to office tomorrow? के तिमी भोलि अफिस गएको हुनेछौ? यसरी हामीले प्रयोग गर्नु पर्यो। यस नो क्वेसन, के तिमीले यस्तो गरेको हुनेछौ, त्यस्तो गरेको हुनेछौ, यो गरेको हुनेछौ, त्यो गरेको हुनेछौ, यसो गरेको हुनेछौ, त्यसो गरेको हुनेछौ भन्ने सेन्टेन्स। अब डब्लुएच क्वेसनको फर्ममा हेर्नुहोस् त, डब्लुएच वर्डहरू युज गर्नु पर्यो। के किनेको हुनेछौ, कहाँ काम गरेको हुनेछौ। नेपालीमा हामीले जस्तै सुरुमा हामी के गर्यौँ, जस्तै यहाँनिर एउटा सेन्टेन्स पूर्ण भविष्यकाल, नेपालीमा बोल्दा वाक्यको अन्त्यमा एको नेछु, एका नेछौँ, एकी नेछिन इत्यादि आउँछ। जसरी तपाईँको शरीरमा लुगा तपाईँले मिलाएर लगाउनु पर्छ नि, सेन्टेन्सको पनि आफ्नो एउटा स्ट्रक्चर हुन्छ।
हजुर।
स्ट्रक्चरभन्दा बाहिर हामी जानु मिल्दैन। स्यालको प्रयोग नगर्दा पनि हुन्छ, केही भएन। तर subject plus will have past participle form भर्बको है, यस्तो गरेको हुनेछु भन्दा यो भयो। नेगेटिभमा हामीले के गर्यौँ, यस्तो गरेको हुने छैन मैले भन्ने सेन्समा नेगेटिभमा हामी सिक्यौँ। फेरि प्रश्न पनि बनायौँ, यस नो क्वेसन। अब WH question, WH word, WH वर्ड्सहरू use गरेर तपाईँले प्रश्न सोध्नु पर्यो क्या, कम्प्लिट आन्सर दिनुपर्छ। जस्तै तिमीले त्यहाँ के किनेको हुनेछौ, मैले एउटा क्वेसन बनाउँछु, What will you have bought there? What will you have bought?
What will have, हजुर।
तिमीले त्यहाँ के किनेको हुनेछौ? What will you have bought there? मैले कार किनेको हुनेछु। ल भन्नुहोस्।
I will have bought a car.
I will have bought,
I will have bought a car.
मैले कार किनेको हुनेछु। I will have bought a car. Okay. ऊ कति बजे आएको हुनेछ? ऊ कति बजे आएको हुनेछ?
How will he have come?
What time? कति बजे? कति बजे? What time
How time? What time? What time? What time he will he what time will he have come here?
will he have come here?
Yes, sir.
What time will he have come here? What time will he have come here? Okay, ऊ 5 बजे आएको हुनेछ भन्नुहोस् त ल। ऊ यहाँ 5 बजे।
He will have come here by 5 o'clock.
He will have come here by
5 o'clock.
5 o'clock. ऊ यहाँ 5 बजेसम्म आएको हुनेछ भयो। तपाईँले you will have come here at 5 o'clock भन्नु मिल्छ।
At 5 o'clock.
ऊ यहाँ 5 बजे आएको हुनेछ, यसरी प्रयोग।
आएको हुनेछ। ए सर।
5 बजेसम्म भन्दा बाई 5 o'clock।
By पुगेर तर 5 बजे आइपुग्नेछ भन्दाखेरि हजुर।
टाइम भयो ठ्याक्कै एउटा टाइम, एक्ज्याक्ट टाइम 5 बजे भन्दा एट 5 o'clock।
हजुर।
5 बजेसम्म भन्दा बाई 5 o'clock
By 5 o'clock.
है। ओके, उनीहरू कहाँ गएका हुनेछन्? उनीहरू भोलि कहाँ गएका हुनेछन्? ल,
Where will they gone
where will they have gone?
there tomorrow? Where will they have gone there tomorrow?
Where will they have gone tomorrow?
Tomorrow.
उनीहरू भोलि कहाँ गएका हुनेछन्? ल, उनीहरू भोलि काठमाडौँ गएका हुनेछन्।
They will have gone in Kathmandu.
They will have gone to Kathmandu. It's okay.
Gone to Kathmandu.
Good. They will have gone to Kathmandu tomorrow. उनीहरू भोलि काठमाडौँ गएका हुनेछन्।
गएका हुनेछन्।
ओके, गुड। यसरी तपाईँले प्रश्न गर्ने, के किनेको हुनेछौ, के खाएको हुनेछौ, कसरी काम गरेको हुनेछौ, किन त्यो काम गरेको हुनेछौ। अहिले तपाईँले वाक्य बनाउन सिकिराख्नु भएको छ। जब तपाईँको टेन्स सकिन्छ नि सर, टेन्स सकिँदा बित्तिकै स्पिकिङ सुरु हुन्छ, याद गर्नुहोस् फेरि।
हजुर। हजुर।
अहिले तपाईँ टेन्स पढिराख्नु भएको छ, टेन्स सकिने बित्तिकै स्पिकिङ क्लास सुरु हुन्छ कि। टेन्स नसिकेसम्म स्पिकिङ गर्नु नै बेकार छ। अहिले त तपाईँले पहिला बुझ्नु पऱ्यो नि।
हजुर।
भोलि मैले तपाईँलाई सोध्छु what will you have done भन्यो भने अब के भने हो त्यो, तिमीले के गरेको हुनेछौ भनेको हो भनेर बुझ्नु पऱ्यो नि त।
हजुर।
अब तपाईँले भन्नुहुन्छ I will have done my homework.
पऱ्यो।
फेरि मैले तपाईँलाई सोध्छु where will you have gone? I will have gone to Pokhara. तपाईँले भन्नुहुन्छ नि हो। पहिला टेन्स भनेको नि, भर्ब भनेको वाक्यको मुटु हो मेरो बुझाइमा है।
हजुर।
In my opinion verb is the heart of sentence and tense is the backbone of English.
हजुर।
Tense is the backbone of English.
हजुर।
You must be good at tense. You must be excellent at tense. Unless you learn tense, you can't speak in English. You must be excellent at tense. Only then you can start speaking. र अहिले मैले तपाईँलाई वाक्यहरू बनाउन सिकाइरहेको छु यो हाम्रो बेसिक इङ्ग्लिस ल्याङ्ग्वेज कोर्समा। We are going for a short break. We are about to take a short break.
Okay sir. Okay sir.
Okay.